धादिङका फुस्रो तामाङ 45 वर्षका भए। 12 वर्षसम्म उनी 55 डिग्रीभन्दा माथिको चर्को घाममा मरुभूमिमा साउदी अरब देशमा भेडा चराउने काम गरे। परिवारको खुसी नै सबै थोक भनेर त्यत्तिका वर्ष उनले त्यस्तो तातो मरुभूमिमा आफ्नो रगत पसिना बगाए।
भेडा चराउँछौँ त त्यो माटो मरुभूमि छ, त्यो माटो मरुभूमि हावा उडेपछि त मान्छे देख्दैन, भेडा पनि भाग्छ। त्यो भाग्दाखेरि अर्काले पिटिहाल्छ। त्यसरी अगाडि बसेर त्यो भेडा रोक्नुपर्छ। भेडा रोकेन भने अब भोलि हामीलाई पनि गाली आउँछ त्यो साहुहरूले।
बिचरा साउदी अरबको मरुभूमिमा गरेको त्यो दुःखको कामले गर्दा नै उनी उतै बिरामी परे। उनलाई ठुलो रोग क्यान्सरले समात्यो।
क्यान्सर भएको, अब पेट पनि अपरेसन गरेको, त्यस खुट्टा पनि चिरेको, त्यस्तै भए अपाङ्ग भएर।
बिचरा दुखी कर्म, त्यत्रो वर्ष दुःख गरेपछि अब त नेपालमै सजिलो काम गरौँला, मिठो खाउँला, जिन्दगी अलिकति खुसी सुखी तरिकाले बिताउँला भन्ने फुस्रो तामाङको चाहना सपना मात्रै भयो। अहिले फुस्रो तामाङ अपाङ्ग जस्तै छन्, केही गरुङ्गो काम गर्न नसक्ने अवस्थामा छन्। केही समय अगाडि मात्रै क्यान्सरको उपचार भयो। दर्शकवृन्द, यति बेला उनको जीवनमा अर्को ठुलो दुःखले सताएको छ। बिचरा दुखीलाई सधैँ दुःख भने झैँ अहिले उनकी श्रीमतीले उनलाई र उनको 12 वर्षको छोरालाई छोडेर गएकी छिन्।
बाउ मम्मीको माया लाग्छ लाग्दैन त?
लाग्छ।
कति लाग्छ नि?
धेरै। यति।
लाग्छ?
आफू स्वस्थ हुँदा, विदेशमा हुँदा आफूले रगत र पसिना बगाएर पनि श्रीमतीलाई कहिल्यै दुःख दिएनन्। भने जति पैसा पठाउँथे उनको लागि, कहिले 30,000, कहिले 40,000। श्रीमतीले पैसा ब्याङ्कमा जम्मा गरेर राख्लिन्। नेपालमा आए पछाडि राम्रो घर बनाउला भन्ने सपना थियो फुस्रुको, तर अहिले जम्मा जम्मी 12 लाख पैसा र केही सुन लिएर श्रीमती गएको कुरा फुस्रुले भावुक हुँदै हामीलाई सुनाए। बिचरा फुस्रो कति अभागी, न आफूले कमाएको पैसा रह्यो, न आफ्नो श्रीमती, न आफ्नो स्वास्थ्य शरीर नै रह्यो। यस्तो दुःख कसैलाई नपरोस् भगवान। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला धादिङ जिल्लामा आइपुगेको छु। एकजना दाईले आफ्नो समस्या राखिसके पछाडि उहाँ दाईको समस्या सुन्नको लागि म यति बेला यो ठाउँमा छु। उहाँको समस्या सुनिसके पछाडि समाधानका कुराहरू पनि हामी पक्कै पनि खोज्नेछौँ। मेरो कार्यक्रममा एकजना दाई हुनुहुन्छ, म उहाँलाई उहाँको नाम सोध्नेछु। दाई नमस्कार।
नमस्कार, मेरो नाम फुस्रो तामाङ हो।
हजुरको नाम चाहिँ? नाम? हजुर,
म धादिङ ज्वालामुखी, धादिङ जिल्ला ज्वालामुखी झुलुङ्गे पुलतिर अब
बस्नुहुन्छ तपाईँ। हजुरको श्रीमती हराउनु भयो होइन, त्यही भन्दै हुनुहुन्थ्यो मलाई।
हजुर हजुर
तपाईँको स्वास्थ्य अवस्था पनि एकदमै गाह्रो रहेछ, के भएको खास हजुरलाई?
हजुर, म क्यान्सर भएको, अब पेट पनि अपरेसन गरेको, त्यस खुट्टा पनि चिरेको, त्यस्तै भए अपाङ्ग भएर मलाई अपाङ्ग देखेर भागेको होला यस्तो।
अहिले कस्तो छ हजुरलाई?
अहिले त बारीहरू काम गर्न सकिनँ, अलिकति उचाल्दा पनि गाह्रो हुन्छ। त्यही भएर म त्यसै गरेर काम गर्न सकिनँ। के गर्ने अब यस्तै हो।
जस अहिले औषधि गर्नुभएको छ, औषधि गरिसकेपछि निको भएको छ क्यान्सर रोग होइन?
औषधि क्यान्सर भएको अलिकति निको भएको छ।
निको भएको छ तपाईँलाई?
हजुर हजुर
निको भएको छ। एक वर्ष अगाडि भन्नुभयो तपाईँले, एक वर्ष अगाडि?
हजुर, एक वर्ष अगाडि मैले अपरेसन गरेको, साउदीमै अपरेसन गरेर आएको साउले।
ए भनेपछि हजुर त विदेशमा हुनुहुन्थ्यो त्यसो भए?
विदेशमा भएर म अपाङ्ग भएको थियो। त्यसै गर्दाखेरि के गर्ने अब, मलाई यो अपाङ्ग देखेर भागेको होला, यस्तै मैले कमाउन नसक्ला भनेर भागेको होला। अब के गर्ने त, अब पैसा जति 12 वर्षको सबै लग्यो मलाई, साढे 2 तोला सुन पनि लगेर भाग्यो।
ओहो,
केटासँग रिलास गरेर भाग्यो कि के त, मलाई त साह्रै दुःख भयो। सबैले हेरिजन
भनेपछि अहिले बिरामीको बेलामा हेर्ने मान्छे कोही पनि छैन तपाईँलाई?
कोही पनि छैन मलाई त। अब भाइहरू छुट्टै छ, भाइहरूले भन्छ के गर्ने अब तेरो यो अपाङ्गमा त्यो कसले हेर्छ र भन्छ। पैसा पनि दिँदिनँ, आजभोलि त पैसाको समस्या छ मलाई। त्यही भएर पछि के हुन्छ के हुन्छ यस्तै भएर बुढी
कति लाग्छ तपाईँको उपचारमा अहिले? औषधि खाँदा कति लाग्छ पैसा हजुरलाई? औषधि खाँदाखेरि कति लाग्छ अहिले महिनामा खर्च तपाईँको?
महिनामा त लाग्छ 5-6 हजार जान्छ मलाई।
यो लाग्छ अहिले।
हजुर,
अनि त्यो क्यान्सर रोगको तपाईँले भन्नुभएको थियो नि, त्यो निको भइसक्यो?
निको अहिले
डक्टरले के भन्नुभएको छ?
डक्टरले त्यो पिरोहरू नखाऊ भनेछ, पिरोहरू नखाऊ चिप्लो फेरि पछि अब क्यान्सर भयो भने अपरेसन गर्नु पर्छ भन्छ, पर्छ होला भनेछ त्यो डक्टरहरूले।
कि फेरि अपरेसन गर्नुपर्ने भनेको छ डक्टरले?
त्यही भनेर म साह्रै दुःखी छु। दुःखी भएर यस्तै परिश्रम गरेर बुढीले पनि छोडेर भाग्यो। अब छोरा छ छोरी छ, के गर्ने, रुँदै बस्दै दिनमा साह्रै रुँदै बसिरहेको छ, के गर्ने त्यही।
रुँदै बस्नुहुन्छ हजुर?
हजुर, म त धेरै टेन्सनमा बसिरहेको छ, के गर्ने अब दिन गई दिन दिनको दिन आयो।
पठै
अब चार त्यो मोबाइल फकाउन आएको रहेछ केटीले त धेरै मलाई त बिजोग पर्थ्यो।
सुन्नु न, अब विदेशमा बस्नुभयो, कति वर्ष बस्नुभयो हजुर?
12 वर्ष बस्यो।
12 वर्ष बस्नुभयो।
हजुर, 12 वर्षको आम्दानी केही दिएको छैन। मैले घर बनाउन पनि थियो, बुढीले त्यस्तो रिलास गरेर खाएको रहेछ अर्को केटा।
तपाईँले पैसा पठाउनुहुन्थ्यो बुढीलाई?
सधैँ पठाइदिएँ मैले त, उसको भोगो पनि राख्दिनँ मैले त। सधैँ महिनामा 45,000 पठाएँ मैले।
कति पठाउनुहुन्थ्यो महिनामा तपाईँले?
मेरो 1500 तनखा हो उताबाट, 1500 तनखा मैले साउदीको त्यो भेडा चराएको कमाएको सम्पत्ति हो।
भेडा चराउनु त साउदीमा?
भेडा चरा हजुर, त्यसो भेडा चराएको सम्पत्ति, भेडा चराएर अर्काको घाम थापेर अर्काको कति दुःख गरेर म अर्काले गाली गरेर कमाएको सम्पत्तिलाई त्यसरी खाएर भाग्ने भयो।
ओहो
अब सबैले तपाईँहरूले सम्पर्क गर्नु भने म आशामा छु।
ओहो, भनेपछि हो त। अनि सुन्नु न, जस्तो विदेशमा तपाईँले भेडा चराउनुहुन्थ्यो, दुःख थियो, दुःखले कमाएको पैसा हो होइन, प्रत्येक महिना पठाउनुहुन्थ्यो पैसा तपाईँले?
हजुर, मैले पठाउँछ जति खर्च लाग्यो।
के भनेर माग्नुहुन्थ्यो त त्यत्रो 45,000 त के अब घरमा खर्चको लागि सामान्य त्यति धेरै चाहिन्थेन।
मैले त्यो ब्याङ्क ब्यालेन्स गर्नु भनेर पठाएको, ब्याङ्क ब्यालेन्स पनि छैन। म आउँदाखेरि सबै एक पैसा पनि ब्याङ्क ब्यालेन्स छैन। के भने हजुर हजुर, ब्याङ्कबाट जम्मा गर्नु।
ए भनेपछि ब्याङ्कमा जम्मा गर्नु भनेर चाहियो खर्च गर्नु, अरू ब्याङ्कमा गएर जम्मा गर्नु भनेर।
पासपोर्ट बनाए लुकेर बनाइरहेको रहेछ। आज पनि पासपोर्ट बनाएर लुकेर
कसले? श्रीमतीले लुकेर पासपोर्ट बनाएको हो र?
लुकेर बनाएको रहेछ त्यो।
तपाईँले थाहा पाउनुभयो?
हजुर, मैले थाहा पाएर यो पासपोर्ट पनि यहीँ छ।
ओहो, तपाईँलाई पासपोर्ट बनाएको कुरा थाहा थिएन त्यसो भए?
हजुर, मैले केही पनि थाहा छैन पासपोर्ट बनाएको कुराहरू है सर।
हजुर।
हजुर, पासपोर्ट बनाएको कुरो पनि थाहा छैन। यो केटासँग यसरी रिलास गरेर पनि थाहा छैन। मैले सुन लगाऊ भनेर 2.5 तोला थियो यहीँ पुसार बजारतिर लगाऊ भने त्यही हो। अब के गर्नु अब त्यही अपाङ्ग मान्छेलाई अपाङ्ग भएर भागेको होला। अपाङ्ग मान्छे के गर्ने अब, यस्तै पऱ्यो।
भनेपछि अहिले त अब हजुरले विदेशबाट जस विश्वास गरेर, हुन त आफ्नो श्रीमती हो होइन, श्रीमतीले केही गर्दैन भनेर तपाईँले विश्वास गरेर पठाउनु भयो पैसा, अनि यतातिर पैसा अहिले केही पनि छैन तपाईँको, आउँदाखेरि केही पनि छैन।
हजुर हजुर, केही पनि छैन आजभोलि त।
तपाईँ उपचार गर्दा खर्च लाग्यो होला नि पैसा?
आजभोलि केही छैन। हजुर,
उपचार गर्दा खर्च कति लाग्यो पैसा
उपचार गर्दा त उताको 5 लाख लागेको थियो है पहिले, उता त साउदीको बाहिर
बाहिर? त्यो पैसा चाहिँ के उतैबाट मिल्यो?
मेरै खर्च गरेको त्यो पनि उतैबाट कमाएर गर्नु उताको
ए उतैबाट कमाएर गर्नुभयो? अरू नेपाल आएपछि खर्च लाग्यो लागेन? तपाईँले विदेशबाट पठाउनु भएको थियो नि श्रीमतीलाई, कति जति 12 लाख भन्नुभयो हजुरले।
हजुर, 12 लाख पठाएको, 12 लाख पठाएको एक पैसा पनि दिएको छैन उसले त।
तपाईँ उपचार गर्दाखेरि खर्च भएन, हजुरको उपचार गर्दा खर्च भएन त पैसा नेपालमा आइसकेपछि
नेपालमा आइसकेपछि धेरै 10,000 जति भयो यहीँ आएर।
10,000 जति खर्च भयो।
हजुर, 10,000 त्यो पनि भाइलाई मागेर यसो औषधि खाऊ भनेको, चिप्लोहरू नखाऊ, खुर्सानीहरू नखाऊ भनेर त्यसरी पठायो, खाइसकेँ मैले डक्टरले भनेर।
तपाईँ धेरै ठुलो तनावमा हुनुहुन्छ दाइ, एकदमै दुःख लाग्यो त्यत्रो पैसा विदेशमा बसेर। तपाईँको श्रीमतीको फोटो हेर्नुहोस् त, यो फोटो तपाईँको श्रीमतीको फोटो होइन?
हजुर, यही फोटो। हजुर, म त साह्रै अपाङ्ग भएर धेरै दुःख पऱ्यो।
ओहो, तपाईँ त अहिले बिरामी पनि हुनुहुन्छ, तपाईँको छोरा पनि छ भन्नुभयो होइन?
छोरा छ अहिले, के छोरा पनि छ, अब अपाङ्ग छ, के गर्ने अब काम गर्न सकेन।
अपाङ्ग छ, छोरो पनि अपाङ्ग छ।
छोरा त छैन, मै हो।
ए हजुर चाहिँ अपाङ्ग, हजुर चाहिँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
हजुर, म क्यान्सर रोग भएको। हजुर, यही खुट्टो पनि चिरेको छ, यही खुट्टो पनि धेरै चिरेको छ, म यहीँसम्म चिरेको।
ए हजुर, कति वर्षको छोरा चाहिँ कति वर्षको हजुरको?
छोरा 12 वर्ष हजुर, 12 वर्ष पुग्नु
जम्मा 12 वर्षको। अहिले त मम्मी मम्मी आमा आमा पनि खोज्छ होला नि छोराले।
खोज्नु त खोज्छ, के गर्ने अब उसले रुँदै बस्दैछ। छोरा पनि त्यही हो, अब छोरा स्कुलमा पठाउँदैछ। मैले अब भाइहरूले के खर्च गर्ने भनेर 2-3 हजार दिन्छ, त्यही पनि के गर्ने अब त्यसले खाना पुगेन। त्यो स्कुलको भर त्यो अस्ति त्यो ड्रेस सिलाउँछु भनेर उसले आएर ड्रेस पनि सिलाएको छैन। त्यो च्यातेको कपडाहरू लगाएर छोरालाई पनि धेरै बिजोग बनाएछ।
अनि छोरो रुनुहुन्छ त्यसो भए मम्मी मम्मी भनेर के भन्नुहुन्छ तपाईँले रोए पछाडि?
धेरै छोरा हजुर, मम्मी कहाँ रोएपछि के गर्ने त, मम्मीले यसरी छोडिदियो, हामी दुईजनालाई साह्रै दुःख पारेर छोडिदियो। अब छोडेपछि के गर्ने त हामीले, के मम्मी खोज्न पनि गाह्रो हुन्छ। अब सधैँ फोन पनि लागेको छैन, आज स्विच अफ छ, दुइटै मोबाइल स्विच अफ छ। कहिले कहिले आउने भन्छ, कहिले नआउने भन्छ। यस्तो कहाँ छ भन्दाखेरि अब कुन ठाउँमा भन्दा काठमाडौँतिर भन्छ, काठमाडौँको ठाउँै थाहा छैन। के गर्ने, यस्तै हो पऱ्यो। मलाई त बिजोग पर्थ्यो, साह्रै बिजोग पर्थ्यो।
छोराले के भन्छन् अहिले?
छोराले त आमा कहिले आउँछ भनेको थियो, आमा कहिले आउँछ, आमा आएपछि कति खुसी हुन्थ्यो भन्छ होला। आमाले बुढा मैले पनि केही आयो भने कोही कति खुसी हुन्थ्यो होला। अब जिन्दगी यस्तै काट्ने हो कि, म त साह्रै परेसानमा बसिरहेको छु साह्रै नै।
अब त तपाईँको सहारा पनि चाहिला भन्नु खोज्दा तपाईँ पहिला स्वस्थ हुँदाखेरि काम गर्नुभयो, अहिले तपाईँ ठुलो महारोगको शिकारमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर, औषध हजुर, काम गर्न त सक्दिनँ हजुर म त।
तपाईँको औषधि खर्च अब त केही पनि छैन त आउने माध्यमहरू, कि त काम गर्न सक्नुहुन्छ?
अब त के अलिकति उठ्दाखेरि यहीँ दुखिहाल्छ, पेट दुखिहाल्छ। अन्त बुढी पनि अलिकति आधी फालेको छ, त्यो बुढी आदि फाल्दाखेरि उनीहरूले सिलाइदिएको हो, त्यही त्यो बुढी गरुङहरू उठाउन सकेन, यस्तै अपाङ्गमा छ।
के गह्रौँको चिजहरू उठाउन सक्नुहुन्छ?
के गर्ने अब, यस्तै साह्रै दुःखीमा छु। अब छोरी बुढीले अलिकति कमाएर पाल्छु कि भनेको त खै बुढी त यस्तै आफ्नो आफ्नो मैले आम्दानी गर्छु कि भनेर पैसा त सधैँ पठाइदियो। पठाउँदा पठाउँदै उसले त यस्तो रिल्याक्स गरेर यस्तै भागी छ। कसको विश्वास त अब के गर्ने, अब मैले विश्वास मानेर पठाउँदै पठाउँदै गरेको ब्याङ्क ब्यालेन्स राखेर अब जाँदाखेरि मैले 2 लाख जति छोडिदिएको। अब छोड्दाखेरि अब के गर्ने, अब यस्तै प्लेन भाडा पनि अरू त भाइहरूलाई मागेर गएको। अब त्यस्तै गर्दाखेरि साह्रै अपाङ्ग थियो, अपाङ्ग भएर मैले त्यसरी छोडेको होला। अब ठिकै, अब आयो भने आएर के कुरा गरेर राम्रोसँग कुरा गरेर बस्यो भने कति खुसी हुन्थ्यो होला भने म त्यस्तीमा आशा छु। अब छोरालाई पनि भन्छु।
विदेशतिर हजुरले 12 वर्षसम्म भेडा चराउनु भयो, कति घन्टा काम गर्नुहुन्थ्यो
हजुर, 12 वर्षमा बेरा चराउ म 24 घन्टा काम गर्थ्यो। कहिले बच्चाहरू कति झ्याउ हुन्थ्यो, दुध पनि राति पनि उठेर कति झ्याउ हुन्थ्यो, दुध खुवाएर अर्काको देशमा दुध खुवाएर दुध एउटा मऱ्यो भने पैसा काट्छ, त्यसै हो। अब के गर्ने, अब अर्काले गाली गर्छ।
एउटा भेडा मरेपछि?
हजुर, एउटा मऱ्यो भने बच्चा मऱ्यो भने भेडा मऱ्यो पनि अब काट्छ उसले त पैसा काट्छ।
भेडा चराउने काम गर्नुहुन्थ्यो हजुरले विदेशमा?
हजुर, भेडा चराएको। हजुर, म 12 वर्ष चराएको।
कति वर्ष चराउनु भयो?
पहिला पनि त्यही चराएको है। पहिले त अर्को ठाउँ जान्छु भन्ने थियो, अब मिल्दै मिल्दैन भन्छ। अब त्यहाँ हजुर
कस्तो ठाउँ थियो त्यहाँ भेडा चराउने ठाउँ दाइ? त्यहाँ विदेशमा कस्तो थियो नि ठाउँ, भेडा चराउने ठाउँ कस्तो थियो?
भेडा चराउँछ त त्यो माटो मरुभूमि छ, त्यो माटो मरुभूमि हावा उठेपछि त मान्छे देख्दैन, भेडा पनि भाग्छ। त्यो भाग्दाखेरि अर्काले पिटिहाल्छ। त्यसरी अगाडि बसेर त्यो भेडा रोक्नुपर्छ। भेडा रोकेन भने अब भोलि हामीलाई पनि गाली आउँछ त्यो साहुहरूले।
मरुभूमिको बिचमा, एकदम बालुवाको बिचमा, पुरा गर्मी नै गर्मी होइन?
मरुभूमि बिचमा, बालुवाको बिचमा। हजुर, गर्मी नै गर्मी छ। हजुर, गर्मीमा त्यो आँसु बगाएर चलाएको
पठाउनु।
कमाएको पैसा यसरी रिलास गरेर खायो। अब के गर्ने, अब के भनौँ, अब साह्रै दुःखी अपाङ्गमा छु। अब आजभोलि त के गरौँ के गरौँ भइरहेछ। अब काम गर्न पनि सकिनँ। अब गाउँमा काम गरेर खाऊ भने कसरी सक्दैन, के गर्ने अब यस्तै।